Special Award.
मुम्बईको ऐतिहासिक वानखेडे रंगशालामा हजारौं दर्शकको गर्जन गुन्जिरहेको थियो। विश्व क्रिकेटको महाशक्ति इङ्ल्यान्ड ब्याटिङमा थियो। नेपालका कप्तान रोहित पौडेलले एउटा नयाँ अनुहारलाई बल थमाए। उनी थिए शेर मल्ल। त्यो उनको अन्तर्राष्ट्रिय क्रिकेटको पहिलो खेल थियो, अझ विश्वकप जस्तो सबैभन्दा ठूलो मञ्चमा। शेरले केही क्षण सास फेरे, रनअप लिए, पहिलो बल फ्याँके। केही सेकेन्डमै इङ्ल्यान्डका विस्फोटक ब्याटर फिल साल्ट पेभेलियन फर्किसकेका थिए। विश्वकप डेब्यू, पहिलो ओभर, पहिलो बल र पहिलो विकेट। नेपाली क्रिकेट इतिहासमा सुनौलो अक्षरले लेखिने त्यो क्षण केवल एउटा विकेट थिएन, डोटीको एउटा गाउँबाट सुरु भएको सपना विश्व सामु घोषणा भएको क्षण थियो। तर त्यो सफलताको कथा एक दिनमा भने बनेको थिएन। डोटीको केआइसिङ गाउँपालिकामा जन्मिएका शेरको बाल्यकाल भारतको पन्जाबमा बित्यो। रोजगारीको खोजीमा गएका बुबा आमासँगै पुगेका उनी गल्ली गल्लीमा टेनिस बलले क्रिकेट खेल्दै हुर्किए। व्यवस्थित प्रशिक्षण थिएन, आधुनिक एकेडेमी थिएन, तर क्रिकेटप्रतिको प्रेम असाधारण थियो। परिवारको चाहना पढाइ र सुरक्षित भविष्य थियो, तर शेरको सपना भने क्रिकेटमै थियो। 2075 सालमा धनगढी क्रिकेट एकेडेमीका अध्यक्ष सुभाष शाहीको आग्रहपछि उनी नेपाल फर्किए। त्यतिबेला नेपाली क्रिकेटको अवस्था अहिले जस्तो थिएन। घरेलु प्रतियोगिता सीमित थिए, अवसर कम थिए, भविष्य अनिश्चित थियो। तर शेरसँग एउटा विश्वास थियो, मेहनतले कहिल्यै धोका दिँदैन। धनगढीका धुलाम्य मैदानमा पसिना बगाउँदै उनले लिटल फ्लावर प्रिमियर लिगबाट आफ्नो प्रतिभा देखाए। त्यसै प्रतियोगिताले उनलाई सुदूरपश्चिमको सिनियर टोलीसम्म पुर्यायो। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेपछि उनको नाम राष्ट्रिय क्रिकेट वृत्तमा फैलिन थाल्यो। नेपाल प्रिमियर लिग एनपीएलले उनको जीवन नै बदलिदियो। पहिलो सिजनमा जनकपुर बोल्ट्सबाट च्याम्पियन बनेका उनी दोस्रो सिजन अघि टोलीबाट रिलिज भए। धेरैका लागि त्यो निराशा हुन सक्थ्यो, तर शेरका लागि त्यही नयाँ अवसर बन्यो। लुम्बिनी लायन्समा पुगेपछि उनले प्रतियोगितामा 17 विकेट लिएर अविनाश बोहरा र सन्दीप लामिछानेसँगै सर्वाधिक विकेट लिने खेलाडी बने। Emerging Player of the Tournament घोषित भएका शेर लगातार दुई सिजन फरक फरक टोलीबाट एनपीएल जित्ने पहिलो खेलाडी समेत बने। उनको अर्को विशेषता मैदान बाहिर देखिन्छ। उनी आफ्ना सपना डायरीमा लेख्छन्, लक्ष्य तय गर्छन् र त्यसलाई पूरा गर्न दिनरात मेहनत गर्छन्। त्यसैले सफलताका पछि उनी भन्छन्, "मैले अझै केही गरेको छैन, मेरो उत्कृष्ट प्रदर्शन अझै आउन बाँकी छ।" शेरकै कप्तानीमा 2082 साल चैत्रमा भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा सुदूरपश्चिम प्रदेश पहिलो पटक फाइनलमा प्रवेश गर्यो। त्यो सँगै पीएम कपको फाइनलमा पुग्ने सुदूरपश्चिम पहिलो प्रादेशिक टिम बन्यो। सन् 2017बाट सुरु भएको पीएम कपमा हालसम्म कुनै पनि प्रादेशिक टोली फाइनलमा पुग्न सकेका थिएनन्। प्रतियोगितामा उपविजेता बन्दै सुदूरपश्चिमले शेरकै कप्तानीमा इतिहास रच्यो। आज शेर मल्ल नेपाली क्रिकेटका सबैभन्दा आशा लाग्दा स्पिनर मध्येका एक हुन्। तर उनलाई चिन्नेहरू भन्छन्, उनी अझै आफूलाई गन्तव्यमा पुगेको खेलाडी मान्दैनन्। त्यसैले उनका सामाजिक सञ्जालमा बारम्बार एउटै शब्द दोहोरिन्छ, गड्स प्लान। सायद त्यसको अर्थ पनि यही हो, मेहनत कहिल्यै व्यर्थ हुँदैन। डोटीबाट सुरु भएको यात्राले विश्व क्रिकेटको रंगमञ्च छोइसकेको छ, तर शेर मल्लको कथा अझै पूरा भएको छैन, किनकि उनी आफै विश्वास गर्छन्, मेरो बेस्ट अझै आउन बाँकी छ। क्रिकेटमा लम्किरहेका उनै शेर मल्ललाई नेपाल खेलकुद पत्रकार मञ्च कैलाली प्रदान गर्दछ यस वर्षको स्पेशल अवार्ड।
स्पेशल अवार्डका विजेताहरूलाई अवार्ड प्रदान गरिदिनुको लागि म आमन्त्रण गर्न चाहन्छु धनगढी जेसिसका अध्यक्ष महेश्वर ओझाज्यू, यसै गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडबरीज्यू र सामाजिक अगुवा केशव मिश्रज्यूलाई। अब जुन टिममा शेर मल्ल हुनुहुन्छ, त्यही टिमले मात्र एनपिएल जित्छ जस्तो भएको छ कि खासमा चाहिँ। उहाँको आगमन अथवा उहाँ जुन टिममा पुग्नुहुन्छ, त्यसैले जित्ने खालको छ। अब यो थर्ड एडिसनमा चाहिँ के हुन्छ, त्यो पनि हेर्न बाँकी छ। उहाँको बेस्ट आउन बाँकी छ भनेर हामीले अघि भनेको छौँ। उहाँको बेस्ट आओस्, उहाँलाई शुभकामना पनि छ। धेरै धन्यवाद। म अब यो स्पेसल अवार्ड पाएको स्पेसल मोमेन्टलाई हाम्रो शेरजीले कसरी एक्सप्रेस गर्नुहुन्छ नि सुन्नौँ।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। एसपिए सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2082। सो, एउटा प्लेयरहरूलाई चाहिँ मोटिभेट गर्नको लागि एउटा यो राम्रो अवार्ड हो प्रदेशको लागि। स्पेसली सबैजना यो अवार्ड पाएर चाहिँ मोटिभेट हुन्छन् र म सबैजना एज अ प्लेयर चाहिँ यही भन्न चाहन्छु, लाइफमा अप्स डाउन आउँछ, तर सेल्फ बिलिभ चाहिँ अलवेज राख्नुहोस्, जुनसुकै गेम तपाईँ पार्टिसिपेट गर्नुहुन्छ।
So thank you so much. मेरो यो जर्नीमा धेरैजनाको हात छ मलाई सपोर्ट गरेकोमा। So thank you so much.